सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो चाहिँ किरा उत्पादन गर्नुको लागि हो। किरा उत्पादन गर्नुको लागि बिग्रेको कुखुराको दानालाई भिजाएर यसरी राखिदिएको छु मैले। यसरी बिग्रेको किरा के भन्छ कुखुराको दानालाई यसरी भिजाएर यहाँ राखिदिएपछि त्यसको दुई तिन दिनपछि यसरी यहाँ राखिन्छ। यहाँ राखिसकेपछि घाम लागेपछि यहाँ किरा, यहाँ झिँगाहरू आउँछ बस्नलाई होइन। अहिले चाहिँ बिहान भएको कारणले झिँगा आएको छैन। यहाँ झिँगाहरू आउँछ बस्नलाई। अनि झिँगाहरूले यहाँ अन्डा पारेर जान्छ। अनि अन्डा पारेर गइसकेपछि त्यसको दुई तिन दिनमा, दुई दिनपछि किरा बन्छ। यसरी हेर्नु होला, म देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ किरा बनिसकेको हो, हेर्नु होला, धेरै छ यहाँ किरा। यसरी ट्रे हो यो, यो पनि छ हेर्नु। यसलाई पनि म सारिदिन्छु। यो पनि किरा हेर्नु होला है। यो किरा तिन चार दिनको किरा हो, 3 दिनको किरा हो। यो बढेपछि, यो किराहरू बढेपछि अझै धेरै बन्छ, हेर्नु होला। यसरी राखिन्छ होइन। यहाँ पनि छ, यसरी किरा बनाइन्छ अनि यसरी राखिन्छ। यहाँ एउटा पनि छ, दुईवटा, तिनवटा, चारैमा किरा छ। अनि यहाँ पनि छ, यहाँ पनि छ। अनि यहाँ माथि चाहिँ भइसकेको किरा छ। आज भरे खुवाउनु पर्ने किरा हो यो। यो किराहरू चाहिँ हेर्नु होला है त, किरोहरू धेरै छ यहाँ किरा, गिजिङ गिजिङ हेर्नु किरा पनि छ, हेर्नु। यो किरा चाहिँ खुवाउने अब। यहाँ देख्नुभएको छ नि ठुल्ठुलो, यो खालको ठुलो भयो भने चाहिँ राम्रो हो। यो खालको ठुलो, तर यो खालको चाहिँ ठुलो खालको, यो चाहिँ ठुलै झिँगाले अन्डा पार्नुपर्छ। ठुलो खालको झिँगा हुन्छ, एक खालको झिँगा हुन्छ, त्यसले धेरै पाऱ्यो भने चाहिँ यो खालको राम्रो हुन्छ। यो सानो सानो खालको झिँगाले पारेको, यो सानो सानो अब यति नै हो खुवाउने। अब यिनीहरूलाई आज खुवाउनुपर्छ, यिनीहरू खुवाउने बेला भयो। यो पनि छ है, टन्नै छ। यसरी खुवाउने हो बनाएर झिँगालाई किरा है। यो चाहिँ छानेर लगेर खुवाउनुपर्छ। यो मजाले छानेर लगेर खुवाएपछि किरामा 80% भन्दा बढी प्रोटिन हुन्छ होइन। त्यसरी खुवायो भने के फाइदा हुने रहेछ भने कुखुरा पनि छिटो बढ्ने, अनि त्योसँगै अन्डा दिने कुखुराले पनि अन्डा धेरै पार्ने, अनि त्योसँगै अब यो बिग्रेको चिजहरूबाट सदुपयोग पनि भयो। अनि यसको यो मल हुन्छ, यो किरा निकालिसकेको यस्तो खालको मल है, यो मल चाहिँ फेरि सागसब्जीको लागि एक नम्बर, सबैभन्दा राम्रो, युरिया मलभन्दा राम्रो अर्ग्यानिक मल त्यस्तो होइन। यो पनि अर्ग्यानिक हो। यो तरिकाले उत्पादन गरेर कुखुरालाई खुवाउन सक्यो भने धेरै राम्रो हुने रहेछ। तपाईँहरू पनि यसरी खुवाउनुहोला भन्न चाहन्छु है। यो तरिकाले त्यति धेरै गाह्रो पर्दैन, ट्रे किन्ने अनि यसरी भिजाउने राख्ने अनि यसरी राखिदिने अन्डा पार्ने बेलामा है। यो तरिकाले गर्नुहोला। तपाईँहरू पनि लोकल कुखुरा पाल्नुहुन्छ भने यसरी तपाईँहरू पनि गर्नुहोला। राक्षसहरू यो किरा।